नमस्ते हजुरहरू जम्मैलाई दिपक लिम्बू स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकबिन हजुर, म आज उपस्थित भएको छु चराइदेउ जिल्लाको नामतला भन्ने स्थानमा र यहाँ तिहार विदाई समारोह भव्य रूपले 14 र 15 डिसेम्बरको दिन यहाँ आयोजन गर्नु गइरहेछ र यहाँ हामी बीच उपस्थित हुनुहुन्छ अखिल आसाम गोर्खा छात्र सङ्घको केन्द्रीय समितिको सहसचिव सुरज थापाज्यू र हामी यस विषय लिएर नै हामी उहाँबाट नै जानकारी लिन चाहन्छौँ।
प्रथम त म गोर्खा टुडे 24x7लाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यत्रो टाढोबाट हाम्रो यो जुन चाहिँ हाम्रो मण्डपस्थलीमा आएर हाम्रो यहाँको सौर्य प्रसारण गर्नुहुँदैछ, त्यसको लागि उहाँलाई मेरोबाट धन्यवाद दिन चाहन्छु।
पूर्णे दालाई नि, पूर्णे दालाई नि अलिकति त्यो थापा दाइतिर घस्किनु भन्नु।
र अखिल आसाम गोर्खा छात्र सङ्घ नामतोला आञ्चलिक समितिको उद्योगमा र नामतोलावासीको सहयोगमा आउँदो 14 र 15 डिसेम्बर दुई दिने भव्य कार्यक्रमले नामतोला स्कुलको प्राङ्गणमा अनुष्ठित हुन गइरहेको हाम्रो आठौँ वार्षिक तिहार महोत्सवको यस तिहार महोत्सव कार्यक्रममा असमको विभिन्न प्रान्तबाट असमको विभिन्न प्रान्तमा बसोबास गर्ने हाम्रो जम्मै गोर्खाली महानुभावहरूलाई हामी यस कार्यक्रममा आउनु भनेर सादर निमन्त्रण गर्दछौँ र तपाईँहरूको अनुपस्थितिले हाम्रो यस कार्यक्रमलाई भव्य रूपमा सफल तुल्याउनुमा सहयोग गर्नेछ र यस माध्यमबाटै अनुरोध गर्न चाहन्छु, आउनुहोस्। यस दुई दिने कार्यक्रममा हामीले विभिन्न कार्यसूची राखेको छौँ र पहिलो दिन हाम्रो 14 तारिकको दिन हाम्रो देउसी भैली तथा हाम्रो लोकनृत्य, लोकगीत र हाम्रो लोकवाद्य यन्त्र वादन प्रतियोगिता हामीले आयोजना गरेछौँ र त्यस प्रतियोगिताहरूमा पनि असमका विभिन्न प्रान्तबाट आएर यहाँ सहभागी भएर हाम्रो यस कार्यक्रम जुन चाहिँ हामीले लक्ष्य र उद्देश्यले लिएर हामीले आयोजना गरेको छौँ, जुन चाहिँ हाम्रो विलुप्ति प्राय हाम्रो लोककला कृष्टि संस्कृतिहरूलाई हामीले पुनः संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले आयोजना गरेको छ। त्यो लक्ष्य र उद्देश्य हाम्रो सफल हुन्छ। तपाईँहरूको उपस्थिति र तपाईँहरूको अंशग्रहणले र आह्वान गर्न चाहन्छु यस कार्यक्रममा जुन चाहिँ हाम्रो विलुप्ति प्राय कला संस्कृतिलाई हामीले संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले आयोजना गरेको देउसी भैली, लोकनृत्य, लोकगीत र हाम्रो लोकवाद्य वादन प्रतियोगितामा अंशग्रहण गर्नलाई म पुनः एकचोटि पुनः आग्रह गर्न चाहन्छु। र त्यसै गरी विभिन्न धरहरका हामीले कार्यसूची राखेको छु र 15 तारिकको दोस्रो दिनको जुन चाहिँ मूल आकर्षण तथा मूल केन्द्रबिन्दु हाम्रो आमसभा, त्यसमा पनि तपाईँहरू दरिलो प्रकारले यहाँ सहभागिता होस् भन्ने म कामना गर्छु। हाम्रो यस आमसभामा हामीले अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको सभापति, मूल सचिव लगायत गोर्खा उन्नयन परिषदको अध्यक्ष र हाम्रो स्थानीय विधायक तथा हाम्रो जुन चाहिँ सांस्कृतिक परिक्रमा विभागको मन्त्री हाम्रो विमल बराज्यूलाई पनि हामीले निम्ताएको छु तथा हाम्रो यहाँ राजा मन्त्री जुगन मोहनज्यूलाई पनि हामीले बोलाएको छौँ र साथै विभिन्न जाति जनगोष्ठी दल सङ्गठनका नेतृत्ववृन्दहरूलाई हामीले यहाँ आमसभामा निम्ताएको छु र त्यस आमसभामा हामी विभिन्न प्रान्तको गोर्खालीहरूको समागम हामी यहाँ एकान्तै कामना गर्दछौँ। तसर्थ तपाईँहरूलाई यस मञ्चबाट, यस प्रचार माध्यमबाट नै पुनः एकचोटि हामी उद्यापन समिति तथा नामतोला आञ्चलिक समिति तर्फबाट भएर तपाईँलाई आह्वान गर्न चाहन्छु। यस दुई दिन कार्यक्रममा तपाईँहरूको बाकुलो उपस्थिति हामी हृदयबाट कामना गर्दछौँ र तपाईँहरूको उपस्थितिको लागि पुनः एकचोटि अनुरोध गर्छु।
राजनीतिक तर्फबाट पनि तपाईँहरूले यस अनुष्ठानको लिएर सहाय सहयोगिता पाउनुभएको छ?
होइन, हामीले त्यसरी कुनै राजनैतिक दल नेताहरूसँग हामीले सहायता सहयोग कामना गरेको छैन र कामना लिएको पनि छैन र सहायता सहयोग लिएको पनि छैन। जति पनि हाम्रो यहाँ अनुष्ठान भइरहेछ, यहाँ हाम्रा गोर्खाली जनमानसको सहयोगितामा तथा विभिन्न जाति जनगोष्ठीको सहयोगितामा हामीले अनुष्ठान गरेको छौँ। यो त हाम्रो अराजनैतिक सङ्गठन हो, त्यसैले हामीले कुनै राजनैतिक नेताहरूबाट हामीले कुनै धरहरको अनुदान लिएको छैन। यहाँ जति पनि अनुदान आएको छ जनमानसको स्वतस्फूर्त अनुदानले भइरहेछ र विशेष गरी नामतोला अञ्चलमा बसोबास गर्ने गोर्खाहरूको महान भावुता र उहाँहरूको अनुदानले लिएर नै हामीले यस भव्य कार्यक्रम जो जुन चाहिँ हाम्रो 17 लाख रुपियाँको खर्चमा हामीले जुन चाहिँ अनुष्ठान गरेको छौँ, त्यसमा हामीले कुनै राजनैतिक नेताको हामीले अनुदान एक रुपियाँ पनि लिएको छैनौँ। यहाँ जति पनि अनुदान आएको छ हाम्रो यो विशेष गरी नामतोला अञ्चलमा बसोबास गर्ने गोर्खाली महानुभाव र यहाँको स्थानीय जनताको स्वतस्फूर्त अनुदानले नै हामीले यो कार्यक्रम अनुष्ठित गरेको छौँ।
धन्यवाद दिन चाहन्छु अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको सहसचिव सुरज थापाज्यूलाई र म यस भिडियो मार्फतबाट बिदा चाहन्छु।
भन्ने नि।
धन्यवाद।